नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म रोशन बहादुर सिंह। ग्रासरुटदेखि नेपाली क्रिकेटको विकास गर्ने उद्देश्यले bat and ball foundation B2B नामक संस्थाको उद्घाटन भएको छ। फाउन्डेसनले सन् 2018 सम्ममा आफ्नै क्रिकेट एकाडेमी र मैदान बनाउने लक्ष्य पनि राखेको छ। बसन्त चौधरी फाउन्डेसन अन्तर्गत रहेको B2B विश्व क्रिकेटमा चर्चित नाम बन्दुला वर्णापुरा लगायतका व्यक्तिहरू पनि आबद्ध रहेका छन्। आज हामी यही फाउन्डेसन स्थापनाको उद्देश्य र योजनाका बारेमा कुरा गर्नेछौँ। हामीसँग हुनुहुन्छ फाउन्डेसनका अध्यक्ष पारस शाक्य। स्वागत छ यहाँलाई। अब सुरुमै B2B foundation, bat and ball, यसको स्थापनाको उद्देश्य चाहिँ के थियो र कसरी स्थापना भयो बारेमा हामीलाई अलिकति खुलाइदिनुहोस् न।
हजुर हजुर। यसको स्थापनामा चाहिँ म आफै पनि एउटा होइन एभिड क्रिकेट लभर होइन। पहिला म आफै पनि क्रिकेट प्लेयर थिएँ कलेज लेभलमा, नेसनल लेभलमा त होइन तर कलेज लेभलमा अनि हजुरको कर्पोरेट लेभलमा पनि। सो यही विषयमा क्रिकेटको कुराकानी भइरहँदा the opportunity came that we had the opportunity to do Phillip Hughes tribute match होइन। त्यो आउँदाखेरि हाम्रो भावनाजीसँग कुराकानी भइसकेपछि त्यही सिलसिलाबाट केही गरौँ, योभन्दा अगाडि पनि केही गर्न सक्छौँ हामी भनेर, because we were very interested corporate हाउसेसको तर्फबाट पनि। अनि त्यसरी नै स्टार्ट गर्दाखेरि यो प्लानिङहरू बन्यो र ब्याट एन्ड बल फाउन्डेसन त्यही आधारमा and now we have initiated.
अब यो उद्देश्य चाहिँ स्थापनाको उद्देश्य चाहिँ के हुनेछ, यसको प्लानिङहरू योजनाहरू चाहिँ के छ
यसको प्लानिङ हाम्रो कस्तो छ भने हजुरको to provide platform to the aspiring cricketers, plus र हाम्रो अहिले जुन नेसनल टिम हुनुहुन्छ उहाँका प्लेयरहरूलाई पनि to make them more technically sound, mental strength, हजुरको स्ट्राटेजीमा मोर प्रोफाउन्ड बनाउने, that is the basic idea of the initiation.
भनेपछि त्यसका लागि चाहिँ के के कामहरू चाहिँ गर्नुहुन्छ तपाईँहरूले चाहिँ?
अब अहिले फर्स्ट इनिसियल फेजमा सक्सेसफुल्ली हामीले मिस्टर डेभ वाटमोरलाई we have been able to invite him. He was kind enough to take our invitation. We have a 15 days close camp with the national team अहिले because Nepal is playing Kenya on the 11th of March, 2 1 days. अब त्यो गर्दाखेरि अहिलेको लागि मेन उद्देश्य हाम्रो के छ भने त्यो म्याच खेल्नुभन्दा अगाडि यो जुन 15 डेजको क्लोज क्याम्प छ, Mr. Dav Whatmore is one of the world's best coaches. He has won the World Cup with Sri Lanka. त्यसकारण उहाँको experience, the vast experience and उहाँको हेल्पले गर्दाखेरि डेफिनेटली केही चेन्ज हुन्छ, something that can boost the national team भन्ने हिसाबमा एउटा फर्स्ट इनिसिएसन चाहिँ गरिरहेको छौँ। We are very hopeful that something good will come out of this. त्यसपछि this is the phase one, so we go to the phase two, and हजुरले अघि नै स्टार्टिङमा भन्नुभएको जस्तै we have the plan of making our own एउटा cricket ground and academy in there as well. So yeah.
त्यसका लागि चाहिँ के प्रोसेस अगाडि बढिसकेको अथवा कहाँ कसरी स्थापना हुन्छ कि भन्नुहुन्छ?
त्यसको लागि यस्तो छ हजुरको, यो जुन फर्स्ट इनिसियल फेजमा त हामी गइ नै सक्यौँ, एभ्रिथिङ is settled होइन हजुर। त्यसपछि अब we have done phase by phase planning and you know how difficult it is to work here. So second फेजमा चाहिँ डेफिनेटली 2018सम्ममा we looking for grounds to make our own cricket ground, अनि the same cricket ग्राउन्डमा will establish our academy र त्यसको लागि इनिसियल डिस्कसन्सहरू स्टार्ट भइसकेको छ हजुर।
भनेपछि त्यो भनेको 2018
सम्ममा गर्ने प्लानिङ छ हजुर। यस
त्यसका लागि त अब आफ्नै एकाडेमी स्थापना गर्न बजेट चाहिन्छ होला, अरू धेरै अरू एक्स्ट्रा चिजहरू पनि त आवश्यक पर्छ, त्यसको लागि चाहिँ कसरी म्यानेज गर्ने प्लानिङ छ?
हजुर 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 हजुर। अहिलेको लागि चाहिँ the whole organization is non profit CSR oriented organization, जसलाई चाहिँ अहिले बिसिएफ बसन्त चौधरी फाउन्डेसनले को विङबाट सपोर्ट भइरहेको छ। So we are funding it, our company is funding it for now. तर definitely as we move into the future we definitely look forward to future भनौँ न पार्टनर्सहरू या help from international alliances. So I mean the plans and idea of involving everyone is there, but अहिलेको लागि चाहिँ डाइरेक्टली मैले हजुरलाई भन्नुपर्दाखेरि त we are funding it and we are taking it forward, so we'll see as we go forward.
अब B2B foundation चलाउन चाहिँ कतिको सजिलो देख्नु भएको छ तपाईँले अहिलेको फर्स्ट फेजमा?
अब सजिलो भन्दाखेरि हजुर सजिलो त केही नहोला होइन, it's pretty difficult to do anything तपाईँले, किनभने एउटा भनौँ न एउटा ड्रिमै बोकेर हिँडेका छौँ हामी द्याट केही डिफ्रेन्ट गर्छौँ, केही definitely will try to make a difference to the community, to the cricketing team and provide something good भन्ने थियो। प्लानिङ त पहिलादेखि पनि धेरै बन्दै आएका हुन् होइन। अब त्यसकारण अहिले केही भन्नुभन्दा यो जुन हाम्रो फेजेसहरू छ, जस्तो फेज 1, फेज 2 गर्दै गइसकेपछि, त्यसलाई इनिसिएट गर्दै, त्यसलाई इम्प्लिमेन्ट गर्दै गइसकेपछि, एन्ड then त्यसपछि थाहा होला कि कतिको गाह्रो, कतिको सजिलो हुन्छ। But definitely we are ready for it. हामी we are full fledgedly अगाडि बढेका छौँ। डिफिकल्टीहरू आउँछन्, आउने होइन, but we are hopeful that we'll go through with it.
अब तपाईँले भन्नुभयो, मैले पनि सुरुमै भने, एउटा आफ्नै एकाडेमी र मैदान बनाउने भनेर, त्यो चाहिँ कि भ्यालीभित्र हुन्छ अथवा भ्याली बाहिर हुन्छ, कस्तो किसिमको हुन्छ?
अब इनिसियली भ्यालीभित्रै गर्नेछ, तर at the same time we will have small organizations all over the country, because हामीले एउटा पुल तयार पार्ने एउटा उद्देश्य पनि छ हाम्रो, जसमा चाहिँ भनौँ न सबैजना एकैचोटि काठमाडौँ आउन नसक्लान्। There are players all over the country. So त्यहाँबाट पनि लिएर we will do the initial training बाहिर पनि गरेर, and then eventually deserving people will bring it to our main academy in Kathmandu.
अब नेपाली क्रिकेटको गभर्निङ बडी भनौँ क्यान आइसिसीको निलम्बनमा परेको अवस्थामा अब यस्ता प्रोग्राम तपाईँहरूले ल्याउनु भएको छ अगाडि, यसले चाहिँ नेपाली क्रिकेटलाई कतिको विकास गर्ला जस्तो लाग्छ?
हजुर हजुर। Well, what CAN did and why it was भनौँ न अब निलम्बन गरिएको थियो भन्ने, अब I think that's a different topic on a different platform, but हाम्रो तर्फबाट कुरा गर्दाखेरि चाहिँ हजुरको कस्तो छ भने this is purely cricket and cricketers for the country हिसाबमा we have very good players. Proper support yeah proper support नभइकन पनि they have performed really well. So अब यसमा हामीले अलिकति केही थप गर्न सक्यौँ, केही सपोर्ट दिन सक्यौँ in any way possible भने this team definitely will become better, and I know for sure कि हाम्रो कन्ट्रीमा there pool of great talented players जसलाई चाहिँ हामी बाहिर ल्याउनु पर्नेछ। त्यो हिसाबमा चाहिँ हामीले यो गर्ने इनिसिएसनबाट इन एनी वे तपाईँको प्लेटफर्म दिने होस् या स्ट्राटेजिक ज्ञान दिने होस् होइन, या टेक्निकली इन्हान्स बनाइदिने होस्, प्रपर प्लेयरलाई छानेर चाहिँ तपाईँको राइट अपर्च्युनिटी राइट ठाउँसम्म ल्याइदिने होस्, त्यो सबैमा ल्याउने एउटा इनिसियल फेजमा त्यस्तो गऱ्यौँ भने पनि डेफिनेटली केही न केही त हेल्प हुन्छ भन्ने चाहिँ मलाई definitely I am very hopeful about it.
जस्तै फाउन्डेसनमा आबद्ध जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरू केही न केही इन्टरनेसनल क्रिकेटमा अलिकति आफ्नो परिचय बनाइसकेका व्यक्तिहरू पनि हुन्छ, उहाँको बारेमा केही भन्न मिल्छ?
हजुर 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 हजुर,
को को व्यक्ति हुनुहुन्छ अथवा उहाँको भूमिका चाहिँ के के हुनेछ?
डेफिनेटली। हजुर, अहिले हाम्रो डेफिनेटली अहिले हाम्रो एडभाइजरी प्यानलमा अब उहाँको डिटेल जुन भूमिका भन्नुभयो त्यो त it will initially enhance as we go forward, तर अहिले चाहिँ हाम्रो एडभाइजरी बोर्डमा we have Mr. Wally Edwards and Kelly Edwards. Wally Edwards हजुरको आइसिसीको पहिलाको फर्मर एक्जिक्युटिभ हुनुहुन्छ होइन, यहाँ नेपाल पनि आउनु भएको थियो उहाँ, अनि उहाँको wife Kerry Edward, who is very passionate about the cricket. अब हजुरले नाम लिइसक्नुभयो मिस्टर बन्दुला, फर्मर श्रीलङ्कन क्याप्टन होइन, अनि पहिला हजुरको आइसिसीको इन्टरनेसनल डेभलपमेन्टमा पनि हुनुहुन्छ, अहिले उहाँ रिटायर्ड हुनुभयो, he is there. And Mister Krishnan हुनुहुन्छ, उहाँ चाहिँ अस्ट्रेलियन कोच हुनुहुन्छ प्यारा ओलम्पिक्सको लागि होइन। अनि मिस्टर मदन भट्टराई हुनुहुन्छ हाम्रो नेपालको तर्फबाट, who was the former ambassador to Japan, उहाँ हुनुहुन्छ। सो अनि Mister Suleman, I must not forget his name, he was हजुरको साउथ अफ्रिकाको होइन बाट उहाँ हुनुहुन्छ र आइसिसी डेभलपमेन्ट कमिटीमा हुनुहुन्थ्यो उहाँ पनि। So we have a team of quite good names who can develop for the
नाम सुन्दा त एउटा बिग अर्गनाइजेसनले बिग प्लेटफर्म ल्याउन लागेको जस्तो,
we're trying. We're trying us.
र उनीहरूको अब रोल चाहिँ के हुनसक्छ? एडभाइजरी कमिटी मात्र हुन्छ अथवा एक्टिभली लाग्ने सम्भव?
एक्टिभली राख्ने definitely we are trying to bring them एकदम एक्टिभ, जतिसम्म the limited उहाँहरूको टाइम उहाँहरूले दिन सक्नुहुन्छ, trying to get them involved. Advisory भन्दाखेरि तपाईँको सानो सानोदेखि stuff like the making of the pitches yeah practice pitches, the type of pitches हामी कुरा गर्छौँ, त्यस्तोमा उहाँहरूको एडभाइजरी बढी हुन्छ कि सेलेक्सन कमिटीमा जुन हामीले प्लेयर्सहरू सेलेक्ट गर्छौँ, when we are selecting good players, the potential players for the national टिमको लागि सेलेक्ट गर्छौँ, या एकाडेमीको लागि कोर्स मटेरियलको लागि, या भनौँ न we are also looking forward to fitness training, जुन कि I believe is lacking in Nepal in overall sport, र प्रपर इन्टरनेसनल फिटनेस रिजिमको पनि या कोर्सको पनि we are working about that. So in every aspect of the field कसरी गर्न सक्छौँ भन्ने हिसाबमा we trying to get all of us involved.
अब सिडनी क्रिकेट एकाडेमीसँग पनि एउटा एसोसिएसन छ है तपाईँहरूको, त्यो बारेमा के बताइदिनु भयो?
Association, हजुर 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 हजुर। We had a भनौँ न, कुराकानी गर्दै जाँदाखेरि Mister Neil Maxwell, main person there, उहाँसँग कुराकानी हुँदाखेरि he was also very helpful in helping out B2B. उहाँ पनि एकदम धेरै इच्छुक हुनुहुन्छ। In a very near future probably उहाँलाई पनि हामी इन्भाइट गर्छौँ। र अहिलेको प्लान अनुसार सिडनी क्रिकेट एसोसिएसनसँग we trying to send our batch of players उता नै। I think that will be right before the Ashes series, so they will be playing a lot of cricket. त्यति बेला नै we are trying to
भनेपछि 2018मा सुरु हुने त्यो कसरी प्लानिङ चाहिँ कसरी हुन्छ त्यो एकाडेमीसँग चाहिँ यहाँबाट प्लेयर पठाउनको लागि?
send people to, yes, we trying to send that. अब अहिलेको लागि चाहिँ इनिसियल प्लानिङ मात्र छ हजुरको। कुनै हामीले एकदमै कन्क्रिट गरेर यही गर्ने भन्दा पनि what we have decided is they have agreed to take in our players for the cricket matches against the SCG, होइन? अहिलेको इनिसियल फेजमा चाहिँ I think म त यो भन्छु कि त्यो पनि एउटा बिग अचिभमेन्ट हो भन्छु, because they will get the opportunity to play with good players there, होइन? स्टार्टिङ फेजमा मैले हजुरलाई भने जस्तो we going phase by phase, so we wanna do this first, we wanna make sure that this happens. त्यसपछि we'll go into the next phase.
हामीले अर्को पनि सुन्नुमा आएको थियो, पूर्व कप्तान माइकल क्लार्कलाई पनि नेपाल ल्याउने जमर्को भनौँ अथवा कोसिस चाहिँ गरिरहेको थियो, कि साँचो हो कि भइरहेछ अझै पनि?
हजुर, भइरहेछ भन्दा पनि हजुरको यस्तो छ, Michael Clarke definitely will try to bring him, होइन? तर अहिलेको लागि, अहिलेको कन्टेक्समा चाहिँ which was more important, अब सेलिब्रिटी क्रिकेटर्सलाई ल्याएर मात्रै केही इम्प्रुभमेन्ट हुन्छ जस्तो मलाई लाग्दैन, to be very honest with you. ल्याइसकेपछि केही डिफ्रेन्ट त हुनु पऱ्यो। जस्तो Mister Dav Whatmore is one of the best coaches in the world. उहाँले आएपछि he's doing the camp, he's helping out the youngsters and he's doing the coaching classes and all, even for the coaches. तर if we bring in Michael Clarke or even Brett Lee or any other international cricketers who are doing, even Glenn McGrath, अब ल्याइसकेपछि just to make them the face will, भनौँ न, it's not gonna give so much भनौँ न improvement to the players अहिलेको जुन भइरहेछ। अहिलेको लागि हामीलाई इमिडिएट के चाहियो भन्ने कुरामा, so we actually thought that Mr. Dav Whatmore was the best choice that we had now.
तपाईँले वाटमोर कुरा गरिहाल्नुभयो, उहाँलाई कन्भिन्स गर्न चाहिँ कतिको सजिलो भयो अथवा
हजुर। No, it was very easy. He's a very kind man. He's a very down-to-earth man, and उहाँले एकदम हामीले सोचेको भन्दा बढी नै easily. He is very committed. I was with him couple of days back also, and yesterday also I was with him. So उहाँसँग कुरा गर्दा पनि इभन दो उहाँले नेपाली प्लेयर्सहरू खेलेको अहिलेसम्म देख्नु भएको छैन, तर जुन उहाँहरूले सुन्नुभयो र I think he नहेर्नु भए पनि he actually knows that last game we under 19मा we lost with just one run to Sri Lanka. Sri Lanka is a very strong team. So he has a very high hope for our team and he's very excited and he's very committed that यो पटक मात्रै होइन, नेक्स्ट टाइम पनि he's willing to come भनेर। So it's all positive. Yeah.
अब अर्को स्टेप चाहिँ के हुन्छ? अहिले त इनिसियल फेजमा हामीले लन्च गऱ्यौँ, अबको अर्को फर्दर प्रोसेस चाहिँ अर्को स्टेप चाहिँ के छ?
हजुर, फर्स्ट स्टेपमा हामीले लन्च गऱ्यौँ, भनौँ न त्यही स्टेप अनुसार हामीले क्लोज क्याम्प गरिरहेको छौँ, गर्दैछौँ। It will go on for another 15 days. त्यसपछि we will immediately start working on our ground and our academy because it's gonna take some time, होइन? We'll search for a proper place where we can set up our proper initiation organization there. That probably would be the second phase. And second phase मा नै हजुरको probably Australia Sydney cricket would come into place. So that is the second phase that we'll immediately start working on.
जस्तै ग्राउन्ड बनाउनु त एउटा बजेट त निकै चाहिन्छ होइन र?
Ground बनाउन, it depends. We are not talking about the stadium as of yet. Yeah, stadium को लागि it takes a lot of money, of course.
एउटा
तर इनिसियल एउटा ग्राउन्ड बनाउनको लागि चाहिँ we are pretty confident and we'll be able to make it. एउटा क्रिकेट ग्राउन्ड चाहिँ that playable, trainable ground with few practice wickets on it. So
भनेपछि एकाडेमी चाहिँ कस्तो किसिमको हुन्छ? त्यहाँ प्लेयरहरू राखेर स्कलरसिप दिने खालको पनि हुन्छ अथवा
definitely scholarship we will definitely, जस्तै अगाडि हजुरलाई मैले भने जस्तो will provide scholarship हजुरको गेममा मात्रै होइन कि even for studies, because we are trying to do some course material also, होइन? त्यो अनुसारको चाहिँ एकाडेमी हामीले सोचेका छौँ। जस्तै अस्ट्रेलियाको there are cricket academies and in India there are cricket academies, so we are trying to borrow the model from there and try to implement कतिसम्म हुनसक्छ यहाँ भन्ने हिसाबमा त्यो गर्न खोजिरहेको छौँ। So yes, definitely the budget is gonna be very high, but we are trying to see how we can go through with that, but we are positive.
जस्तै नेपालमा सरकार एउटा छ, राष्ट्रिय खेलकुद परिषद, विभिन्न खेलकुद निकाय छन्, ज्ञान छ, अब अहिले त निलो छ।
हजुर,
मुलपानी त्यो ग्राउन्ड भनेको वर्षौँ भइसक्यो, तपाईँलाई नि अलिअलि याद होला।
हजुर हजुर हजुर,
अब सरकारी पक्ष र अरू पक्षले, अरू सम्बन्धित निकायले चाहिँ क्रिकेटको विकास गर्न नसकेको अवस्थामा तपाईँको यो bat and ball foundation यसले चाहिँ कतिको सार्थकता देला नेपाली क्रिकेटको विकासका लागि अथवा कतिको हेल्पफुल होला
Bat and Ball Foundation. हजुर, अब हजुरले भन्नुभएको जस्तै,
अथवा चुनौती पनि कतिको छ? दुईटै क्वेसनको उत्तर चाहियो सर।
अब सब हजुरले भन्नुभएको जस्तै फर्स्ट अफ अल डेभलपमेन्ट हुनुपर्ने किन भएन भने अब that's still a mystery, I guess, होइन? We know the answers, we don't know the answer. I mean, it's floating around, but हाम्रो हिसाबमा गर्दाखेरि जस्तो मैले स्टार्टिङमा भनेको, this is something that I personally love. I love the sport. I myself was a player and I have a huge respect for it. So you initiate गर्दाखेरि नै the whole idea was to do something. Otherwise there was no point of just doing it for the sake of it. एउटा सानो कुरा गर्यो, then stop it. त्यो it doesn't make any sense, होइन? यो हिसाबले पनि जुन हामीले स्ट्राटेजिकल प्लान्सहरू बनाएको छौँ फेज वाइज, त्यो अनुसार पनि we have really thought about it for a long time. हामी कसरी जान सक्छौँ? हजुरले भन्नुभएको छ चुनौतीहरू, the finance would be one of the most major hurdle that's gonna come since it's a non profit making organization and there's only so much a corporate house can fund for a long period of time. त्यो एउटा छ हजुरको a long term of discussions, long, long term of planning with relative people, होइन, professional peopleहरूसँग discussion गरिसकेपछि नै यो एउटा इनिसिएसनमा आएको अर्गनाइजेसन हो। यस, चुनौती हुनेछ, होइन? यस, डेफिनेटली सोचेको जतिको, प्लानिङ गरेको जति सजिलो नहोला। जति मैले सोचेको छु यसरी गर्दै जान्छु भन्दा बिचमा डेफिनेटली हर्डल्सहरू आउला, but when our motive is very strong that we will do it, we'll find a way to do it. So म चाहिँ पूर्णतः विश्वस्तमा छु कि we'll be able to do it.
अब नियर फ्युचरमा हामी सरकारसँग पनि कोलाबोरेसन गर्छौँ अथवा हामी इन्डिपेन्डेन्ट रूपमा अगाडि बढ्छौँ?
अहिले त हामी इन्डिपेन्डेन्टै छौँ, तर we definitely welcome any, मैले अघि नै भने जस्तै, any alliances at all that would be, भनौँ न, हाम्रो अर्गनाइजेसनलाई it will help us to grow faster and bigger in a very short period of time. So yes, definitely I'm looking forward to that. And I'm sure they will help. I'm sure. There's no point they won't. I'm sure.
तपाईँको यो फाउन्डेसनको लागि धेरै धेरै शुभकामना।
Thank you, sir. Thank you for having me.
र अन्तिममा अर्को एउटा क्वेसन, अब नेपाली क्रिकेटको तपाईँले एउटा राम्रो उद्देश्यका साथ एउटा फाउन्डेसन त स्थापना गर्यो, भविष्य चाहिँ कस्तो देख्नु भएको छ नेपाली क्रिकेटको एउटा आउट अफ बक्स?
नेपाली क्रिकेटको भविष्य मैले यो अर्गनाइजेसन इनिसिएट गर्नुभन्दा अगाडि नै सुनौलो देखाएको थिएँ, because we have really good players. तपाईँ विश्वास गर्नु हुँदैन, इन्टरनेसनल प्लेयर्स एन्ड कोचेससँग उहाँहरूको कुराहरू सुन्दा पनि, इभन हाम्रो डेभ वाटमरको कुरा सुन्दा पनि, इभन if he hasn't भनौँ न seen any players playing, is so excited and so committed that we will हुन्छ रेज our bar to एकदम हाई स्ट्यान्डर्ड भनेपछि, being a countryman, I definitely see a very strong and bright future for the Nepali cricket.
तर अहिलेसम्म ल्याकिङ चाहिँ कहाँ देख्नुभयो तपाईँ एज आफ्नो के अरे एउटा क्रिकेटको एउटा इन्ट्रेस्टेड व्यक्ति भएको नाताले चाहिँ अहिले चाहिँ कहाँ चाहिँ ल्याकिङ देख्नुभयो त Nepali cricket?
हजुर हजुर हजुर, our cricketers are very strong. उहाँहरूले आफै नै आफ्नो इनिसिएसनमा गरेर नै भनौँ न, as players they have really come to a भनौँ न एकदम माथिको स्टेजसम्म आउनु भएको छ उहाँहरू। ल्याकिङ भन्दा पनि अब भनौँ न प्रपर च्यानलिङ अफ हजुरको मेन्टल स्ट्रेन्थ अनि टेक्निकलिटीको हिसाबमा र गेम प्ले प्लान्स, यो कुरामा इम्प्रुभ गर्ने बित्तिकै the same players would be completely different players. So, I mean, there are not much they are lacking. We just need to guide them to right places. Yeah.
Time दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you very much, sir.
उहाँ हुनुहुन्थ्यो ब्याट एन्ड बल फाउन्डेसनका अध्यक्ष पारस शाक्य, हामीसँग कुराकानी गर्दै। कान्तिपुर समाचार जारी रहनेछ कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।